नेपालमै कतार भिजा सेन्टर सुरु भएपछि प्रवेशाज्ञा तथा श्रमपत्र जारी गराउन श्रमिक र रोजगारदाता बीच अन्तिम श्रम स्वीकृति, स्वास्थ्य परीक्षण तथा सुरक्षा जाँच, फिङ्गरप्रिन्ट लगायत प्रक्रियामा मात्रै 16,000 आर्थिक भार थपिएको छ। सन् 2005मा भएको श्रम सम्झौता पुनरावलोकन गरी नयाँ श्रम सम्झौता कायमका लागि छलफल गर्न कतार पुगेको नेपाली उच्च अधिकारीहरूको टोलीले शून्य लागतमा नेपाली कामदार कतार जान पाउने प्रस्ताव अघि सारेका थिए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले नै कतार जाने कामदारमाथि कतार भिजा सेन्टरले आर्थिक भार कम गर्न नदिने अडान राख्दै आएका थिए। अन्ततः गत बुधबार गणतन्त्र दिवसकै दिन यसको सुरुवात भएको छ। वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्दै आएको नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घका उपाध्यक्ष रामप्रसाद भन्तनाले सरकारले नै सिन्डिकेटको सुरुवात गरेको आरोप लगाएका छन्।
आउने जानेदेखि लिएर यहाँ लामो समय बस्दाखेरि उसको व्यक्तिगत खर्च त बढ्ने नै भयो। त्यसमा पनि जुन फ्री भिसा फ्री टिकटको कुरा गर्नुभयो, हामीले त्यति बेलै भनेका छौँ, कुनै पनि मुलुकमा कामदार पठाउनुभन्दा पूर्व त्यो देशमा श्रम सम्झौता गर्नु पर्यो र श्रम सम्झौतामा सम्पूर्ण कुराहरू चाहिँ प्रष्ट हुनु पर्यो। सेवा सुविधा शर्तहरू पुरा भइसकेपछि त्यो पठाउन सकिन्छ।
उपाध्यक्ष भन्तनाले सरकारले छिट्टै भिजा सेन्टर समाधानको पहल नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। कामदारमाथि आर्थिक शोषण भएको भन्दै सरकारले 2075 ज्येष्ठ 2 गतेदेखि मलेसिया रोजगारी बन्द गरेपछि नेपाली कामदारको छनौटमा कतार परेको छ। क्यामेरामा दीपक दुलालका साथ एलबी विश्वकर्मा, काठमाडौँ।